नमस्ते, म भुवन थापा। आज एउटा विराटनगरमा भएको घडेरी देखाउन गइरहेको छु। विराटनगर बजार हो। विराटनगर बजार बिजुली अफिस, यो बिजुली अफिस अगाडि भाटभटेनी छ। भाटभटेनी नपुगिकन बिजुली अफिस आउँछ। तपाईँ इटहरीबाट विराटनगरतर्फ आउँदाखेरि भाटभटेनी नपुगिकन बिजुली अफिस आउँछ। हेर्नुहोस्, विराटनगर बिजुली अफिसबाट हामी पूर्वतर्फ डिएसपी कार्यालय जाने बाटो, यो बाटो तपाईँ सिधै लगभग 400 मिटर आएपछि डिएसपी कार्यालय आउँछ। हेर्नुहोस्, यो डिएसपी कार्यालयबाट गोल्छा हस्पिटल हुँदै सेन्ट जोसेफ स्कुल हुँदै सरस्वती टोल, सरस्वती मन्दिर भनेर आउनु भने सरस्वती मन्दिरकै नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यहाँबाट गोल्छा हुँदै सेन्ट जोसेफ स्कुल कटेर सरस्वती टोल आउनुभयो भने सरस्वती टोल यो मन्दिर देख्नुहुन्छ, मन्दिरकै नजिकै भएको जग्गा छ। गन्जी फ्याक्ट्री भनेर पनि आउन सक्नुहुन्छ। म तपाईँलाई अब यहाँ एडिट नगरी देखाइदिन्छु। सरस्वती टोल मन्दिरबाट सिधै तपाईँ पूर्वतर्फ लगभग 300 मिटर आएपछि गन्जी फ्याक्ट्री जाने बाटो दक्षिणपट्टिको बाटो देख्नुहुन्छ। यहाँबाट यो दक्षिणपट्टिको बाटो, यहाँबाट फेरि 300 मिटर गएपछि जग्गामा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। सरस्वती मन्दिरबाट लगभग 600 मिटर छ र हाटखोलाको नजिकै छ। हाटखोलाबाट लगभग 700 मिटर छ, बिचमा पर्छ। हाटखोला र सरस्वती मन्दिरको नजिकै भएको, सरस्वती टोलको सरस्वती मन्दिरको नजिकै भएको जग्गा छ। तपाईँलाई म जग्गासम्म गएर देखाउन गइरहेको छु। त्यो अगाडिदेखिको रुखको बोर्ड छ त्यहाँ। यहाँबाट यो ट्रान्समिटर पनि छ। ट्रान्समिटर नजिकै अगाडि गन्जी फ्याक्ट्री छ। तपाईँ गन्जी फ्याक्ट्री भनेर आउन सक्नुहुन्छ। सरस्वती टोल गन्जी फ्याक्ट्री अथवा हाटखोलाबाट पनि 700 मिटर उत्तरतर्फ आउनुभयो भने गन्जी फ्याक्ट्री भनेर आउनु भने गन्जी फ्याक्ट्री थोरै 50 मिटर उत्तर आएर फेरि 50 मिटर पूर्व पस्नुभयो भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। गन्जी फ्याक्ट्री अगाडिको सिबिआर पनि नजिकै छ, कोशी प्रोजेक्ट कोशी हस्पिटल पनि नजिक, सेन्ट जोसेफ स्कुलको नजिकै, सरस्वती मन्दिरको पनि नजिकै, राम्रो ठाउँमा भएको जग्गा। 10 मिनटमा तपाईँ सदरमुकामको सबै कार्यालयहरू पुग्न सक्नुहुन्छ, हिँड्दै पुग्न सक्ने ठाउँमा भएको सबै हस्पिटलहरू, कलेजहरू, स्कुलहरू, सपिङ मार्केटहरू, सपिङ सेन्टरहरू सबै कुराको नजिकै भएको राम्रो ठाउँमा भएको यो जग्गा। घर पनि छ, घर तपाईँलाई सित्तैमा आएको छ। जग्गा किन्दाखेरि तपाईँलाई घर सित्तैमा आउँछ। यो देखिएको घर पनि हो र जग्गा पनि छ। 11.5 धुर जग्गा छ, दुईवटा किता छ, एउटा 5.5 धुरको किता छ, एउटा 6 धुरको किता छ। तपाईँले 6 धुर मात्रै पनि लिन सक्नुहुन्छ, 5.5 धुर मात्रै पनि लिन सक्नुहुन्छ। माझबाट बाटो छ, यहाँ माझबाट बाटो छ, यतापट्टि 5.5 धुर र यता घर भएको 6 धुर जग्गा। बाटो सिधै माझबाट बाटो छ। तपाईँले 5.5 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ, यो घर भएको जग्गा मात्रै लिन्छु भन्दा पनि मिल्छ, अथवा यतापट्टिको 5.5 धुर जग्गा घर नभएको जग्गा लिन्छु भन्दा पनि मिल्छ। वरिपरिको रेटहरू बुझेर वरिपरिको रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले यो जग्गा चलेको रेटभन्दा सस्तोमा पाउनुहुन्छ। राम्रो ठाउँ भएको तपाईँले 3 कोठा, 4 कोठा, 5 कोठाको घर बनाउन सक्नुहुन्छ अथवा 3-4 कोठाको घर बनाएर पार्किङ गार्डनहरू पनि अटाउँछ। यो परेसम्म त्यो कम्पाउन्ड गरेको त्यहाँसम्म सिमाना हो। 11.5 धुर जग्गा हो। तपाईँले एकमुष्ट 11.5 धुर लिँदाखेरि ठुलो घर बनाउन सक्नुहुन्छ पार्किङ गार्डन राखेर। तपाईँले 6 धुर मात्रै लिँदाखेरि चाहिँ 3 कोठाको अथवा 4 कोठाको घर बनाउन सक्नुहुन्छ। 5.5 धुर मात्रै लिँदाखेरि पनि 3-4 कोठाको घर बनाएर पार्किङ अटाउँछ। माझबाट बाटो छ, मलाई जुन मनपर्छ त्यही छानेर लिन सक्नुहुन्छ। एकमुष्ट लिँदाखेरि अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। यहाँ नजिकै कल पनि छ, गाडेको छ, धेरै गाडेर राम्रो कल, पानी राम्रो आउने ठाउँ भनेर भन्नुभएको छ। सबै कुराको सुविधा भएको ठाउँमा सेन्ट जोसेफ स्कुलको पनि नजिकै, सरस्वती टोलको नजिकै, सरस्वती मन्दिरको नजिकै, हाटखोलाबाट 700 मिटर डिस्टेन्समा हाटखोला र सरस्वती टोलको बिचमा भएको यो जग्गा छ, घर जग्गा छ। भाटभटेनी सुनाको पनि नजिकै, शनि मन्दिर पनि नजिकै, बिजुली अफिस पनि नजिकै, डिएसपी कार्यालय पनि नजिकै, सबै सदरमुकामको कार्यालयहरू तपाईँ 10 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। कोशी हस्पिटल पनि नजिकै छ, न्युरो हस्पिटल पनि नजिकै छ। सबै कुराको सुविधा भएको राम्रो ठाउँमा भएको यो जग्गा र घर छ। तपाईँलाई नक्सा पूर्जा पनि देखाइदिनुहोस्। हेर्नुहोस्, यो 67 नम्बर किता र 66 नम्बर किता भएको यो जग्गा छ। विराटनगर 10, पुरानो विराटनगर 10, हाटखोला अथवा सरस्वती टोल गन्जी फ्याक्ट्री भनेर तपाईँ यहाँ आउनु सक्छ, सिबिआर गन्जी फ्याक्ट्री भनेर आउनु सक्छ। नजिकै कोशी हस्पिटल पनि नजिकै छ। सबै कुराको सुविधा भएको राम्रो ठाउँमा भएको यो जग्गा छ, जग्गा र घर छ। तपाईँले एकमुष्ट सबै लिँदाखेरि तपाईँलाई घरको दाम पर्दैन। तपाईँले 5.5 धुर मात्रै लिँदाखेरि लिन सक्नुहुन्छ र 6 धुर लिँदाखेरि चाहिँ घरको दाम थोरै राख्ने कुरा गर्नुभएको छ।
तपाईँले सबै कुरा आफैले बुझेर हेरेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा सस्तो भन्नुभएको छ, 6 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसरी राम्रो मिलाइदिने कुरा छ। 5.5 धुर लिनुभयो भने तपाईँलाई 33 लाख रुपियाँ पर्छ र 6 धुरको किता लिनुभयो भने तपाईँलाई 36 लाख रुपियाँ पर्छ। त्यसमा थोरै मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट जग्गा दिनलाई नै कल गर्नु होला। एकमुष्ट 11.5 धुर लिँदाखेरि अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरेर लिनु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। Thank you. सबै लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.